हुने उहाँ बन्द गर्ने।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर। रोकुवा जग्गा फुकुवा गर,
फुकुवा गर, फुकुवा गर।
20औं वर्ष रोकुवा
पाइँदैन, विनाशकारी विकास चाहिँदैन,
रोक्न पाइँदैन। चाहिँदैन, चाहिँदैन। जनता मारी विकास गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
20 वर्ष लागेको रोकुवा फुकुवा गर,
फुकुवा गर, फुकुवा गर।
भूमाफिया बन्द गर,
बन्द गर, बन्द गर। जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
त्यो गाडी पनि झार्न दिउँ। अब
दुईटा गाडी छ हाम्रो, एउटा गाडी छ,
अरू मैले लोड ल्याउँदिनँ।
अब नल्याउनु, अब हाम्रो वातावरण राम्रो नबनेको
एउटा गाडी जानु हामी लोड दिन्छौँ।
टिपरहरू
कति खन्याउन देऊ, अरू चाहिँ आउन नदेऊ।
अरू गाडी
गाडी पनि पठाइदिनु।
अरू ड्राइभरहरू जम्मै खोजौँ, ड्राइभरहरू खोजौँ।
एकैछिन सर, यो दुईटा गाडी, हेलो, यो दुईटा गाडी खाली
चलाउँदिनँ कि तपाईँको गाडी मैले बुझिसकेँ।
ल ल ल,
छिटो खन्याएपछि अनि के गर्नु चाहिँ?
चाबी लिएर जानुहोस् र
मैले तपाईँको कति पत्र तपाईँहरूलाई पत्र चाहिन्छ भने पत्र लेखेका तपाईँहरूलाई पत्रको हामी सबै दिइदिन्छौँ। कहाँ कहाँ
हामीले पत्र चाहिँदैन सर, हामीलाई यो फुकुवा चाहिन्छ।
हामीले पहल नगरेको
फुकुवा किन गर्नु भएन तपाईँहरूले? किन पहल गर्नुभयो? फुकुवा किन गर्नु भएन?
एउटै कुरामा छु म, तपाईँसँग जिपिआर हामीलाई पहिला देखाउनुहोस् अनि हामी किटानी गर्छौँ।
पहिला फुकुवा गर्नुहोस्, बल्ल हजुरले पहिला फुकुवा गर्नुहोस्,
पहिला फुकुवा गर्नु अनि काम सुरु गर्नु, त्यही हो सिधै हाम्रो कुरा। आजबाट काम रोकिन्छ हाम्रो।
उहाँहरूले चाह्यो भने जतिखेर फुकुवा हुन्छ कि जग्गा।
उचित
उहाँहरूले एउटा चिठी दिनु बित्तिकै जग्गा जतिखेर फुकुवा हुन्छ।
हजुरको परिचय सर?
आज शनिबार हो यार, इन्जिनियर उहाँ हुनुहुन्छ यार।
उहाँलाई गाडीको चाबी उहाँलाई
बनाउँछ नि, त्यहाँ फेरि हेर्नुपर्छ क्या कति
जनताका
सायद हामीलाई चाहिँ परियोजना नबन्दै त्यो 50 मिटर रोकी, परियोजना बनिसकेपछि 100 मिटर रोकी, परियोजनाले चाहिँ के अरे
यो ड्यामको सेन्टरबाट हो कि तलबाट हो होइन? त्यो यसको त पछि तपाईँको
मापदण्ड भनेको फेरि परियोजना
आउँछ नि त होइन? माथि तपाईँको 7.5।
अनि त्यो कुरा नबुझाइकन किन आउनु भएको त तपाईँ अस्ति नाप्नु फेरि?
होइन, त्यो त घर कति टाढा पर्छ, हजुरहरूको जग्गा कति
अब त पाइन्न कि, अब जनता रिसाखान 20 वर्ष भइसक्यो अनि ती जाँदैन भनेर बसेका हुन् नि त। जुन अब त्यो बाँधबाट गयो भनेर बसेका नि त।
भनेको त कति टाढा हजुरको छ
जग्गा नाप्ने मात्रै
त्यसै भनी भनी यो जमिन पारिसकेर हो कि त्यो भएर डराएको। घरबाट नि माथि गइसक्यो कि उसले हेरी हेरी माथि गइसक्यो कि थाहा हामीलाई त्यो कहाँ कहाँ गयो भने थाहा भइदियो।
अब हजुरले चाहिँ अब ठेकेदार छ है, अब उहाँहरूलाई चाहिँ राम्रोसँग कन्भिन्स गराइदिनु। हामी बोल्दाखेरि उहाँहरूसँग अब केही अब त्रुटि हुन सक्ला होइन, तपाईँहरूले नै एकदम हजुरहरू त्यति भनेर
होइन नि सर, काम त होइन।
फोन गरिदिनुहोस्, हामीलाई दुःख पनि नदिनुहोस्।